साथीहरू, के तपाईँको मोबाइल पनि ह्याङ हुन्छ स्टोरेज फुल भएर? तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँको आफ्नो फाइलमा जानु सक्नुहुन्छ। मेरोमा मोबाइलमा केही रहेको छैन। 128 जिबीमा मेरो चाहिँ 71.35 GB use भइसकेको छ, तर मेरो स्टोरेजमा केही छैन। तपाईँको पनि यस्तै स्टोरेज फुल भएको छ र तपाईँको मोबाइल ह्याङ भइरहेको छ भने यो भिडियो सही भिडियोमा आउनुभएको छ। म यसलाई फिक्स गर्ने सेटिङहरू बताउने छु। तपाईँले चाहिँ यो भिडियो पुरा हेरिदिनु होला र यस्तै युजफुल भिडियो र यस च्यानलमा मैले लिएर आउनेछु यस टेक्निकल केदार च्यानलमा। त्यसैले यस च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। यस्तै युजफुल इन्फर्मेसन भिडियोहरू यस च्यानलमा लिएर आउनेछु। र आजको भिडियो सुरु गरौँ ढिलो नगरिकन। अब मैले देख्न सक्नुहुन्छ त साइडमा मेरो फोन स्क्रिन। तपाईँले चाहिँ अब मेरोमा देखाउन चाहन्छु। फाइलमा गएर मैले देख्न सक्नुहुन्छ यति मेरो युज खाएको छ, तर मेरो मोबाइलमा कुनै पनि धेरै भिडियोहरू वा केही पनि छैन, तर पनि मेरो आफै धेरै युज भएको छ र मेरो मोबाइल ह्याङ भएको छ। तपाईँको लागि नि त्यसको लागि चाहिँ अब सेटिङमा जानु होला। सेटिङमा गएर तपाईँले चाहिँ यहाँ गएर एपिएस एप्स भनेर सर्च गर्न पनि सक्नुहुनेछ भने तपाईँ चाहिँ तल यसमा यहाँ साइडमा पनि देख्न सक्नुहुन्छ एप्स भनेर, यसमा जानु होला। एप्समा गइसकेपछि तपाईँको चाहिँ एप्सको डिटेल्सहरू आउनेछ। हाम्रो स्पेस खाएको भनेको एक नम्बरमा रहेको छ, एप्सहरूले खाइरहेका छन्। अब यसको लागि चाहिँ अब हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसमा गएर युट्युबमा हेऱ्यौँ भने ल युट्युबमा म टच गरेँ। युट्युबमा टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ स्टोरेज भनेर यहाँ सो गरेको छ। स्टोरेजमा टच गरेँ भने देख्न सक्नुहुन्छ मेरो यति धेरै खाएको छ यसले टोटल। अब हामीले चाहिँ यता क्लियर क्याच भन्ने अप्सन देखाएको छ, यसमा टच गऱ्यौँ भने यो घट्नेछ, यो स्टोरेज आफ्नो कम हुनेछ, देख्न सक्नुहुन्छ। यसरी सजिलैसँग हामीले एउटाबाट स्टोरेज कम गर्न सकिन्छ। स्टोरेज अब मेरो वाट्सएपले 1.11 GB खाएको छ, 1 GB मेरो खाएको छ भने अब यसलाई कम गर्नु पर्यो। के गर्नु पर्यो कम गर्नको लागि भन्दा तपाईँले चाहिँ यसमा गएर स्टोरेजमा जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ क्याच भनेर देखाएको छ। 1 2 3 नम्बरमा मैले सो गरेको छु। 2.3 MB यसले खाएको छ यो एक्स्ट्रा। यसलाई चाहिँ क्लियर डाटा भनेर एउटा अप्सन आएको छ। क्लियर डाटा भनेको सबै तपाईँको इन्फर्मेसनहरू वा लगइन भएको सबै जानेछ। तपाईँले यता गर्नु क्लियर डाटा नगर्नु होला, क्लियर क्याच गर्नुभयो भने तपाईँको चाहिँ एक्स्ट्रा रहेको चाहिँ कम हुनेछ। यसरी सजिलैसँग तपाईँले चाहिँ कुन कुन एपमा युज गर्नु धेरै खाने छ यसले भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ टिकटक वा युट्युब, फेसबुक यिनीमा रहेको छ। मेरो टिकटकले देख्न सक्नुहुन्छ 2.12 GB खाएको छ भने क्याच भनेको नचाहिँदो भनेको चाहिँ मेरो जम्मा 200 MB रहेको छ। यसलाई क्लियर क्याच गरिदियो भने मेरो 200 MB घटेर 192 भएको छ टोटल। यसरी तपाईँले चाहिँ अब धेरैको गर्नुपर्ने हुन्छ। कुन कुनको भन्दाखेरि एउटा टिकटक रह्यो, एउटा युट्युब अनि फेसबुकको पनि तपाईँले गर्न सक्नुहुनेछ। फेसबुकको भएपछि अरू सोसल मिडियाहरू तपाईँको कुन कुन युज गर्नुहुन्छ तिनको सबैको तपाईँले चाहिँ आएर स्टोरेजमा गएर क्लियर क्याच गर्नुभयो भने तपाईँको स्टोरेज जति पनि कम हुनेछ र तपाईँको चाहिँ ऐ मेरो देखाउन चाहन्छु। अब मैले ऐ दुई तिनवटाको थोरै गरिसकेको छु। अब यसरी तपाईँले चाहिँ सबैको गर्नु होला। मैले चाहिँ अहिले भिडियो लामो हुन्छ भनेर मैले चाहिँ दुईवटा तिनवटाको मात्रै देखाएको छु। अब त मैले चाहिँ गएर फाइलमा तपाईँलाई सो गर्न चाहन्छु। फाइलमा गएर देख्न सक्नुहुन्छ अहिले 71 थियो भने अहिले मेरो 70 भएको छ। यसरी यो मेरो भर्खर थोरै रहेको छ किनकि मैले जम्मा एउटा दुइटाको मात्रै युज गरेको छु। यसैले तपाईँले चाहिँ आफ्नो ह्याङ भएको वा स्टोरेज फुल भएको समस्यालाई सल्युसन गर्न सक्नुहुन्छ भने डेभलपर अप्सन भन्ने अप्सन आउनेछ, यसलाई अन गर्नु होला। र अन गरिसकेपछि अब हामीले यहाँ पनि कुनैको तपाईँ गेम खेल्नुहुन्छ भने वा अरूमा ह्याङ भइरहेको छ भने तपाईँले चाहिँ लास्टमा तल जानु होला। र तपाईँले लास्टमा गइसकेपछि के खोज्नुपर्ने हुन्छ भन्दाखेरि don't keep active भन्ने अप्सन आएको छ। यसमा यो अफ हुनेछ तपाईँकोमा, अन गरिदिनु होला। र अन गरिसकेपछि र मुनतिर देख्न सक्नुहुन्छ नो ब्याकग्राउन्ड प्रोसेसमा राख्नु होला। तपाईँको चाहिँ एक नम्बरमा रहेको हुन्छ। तपाईँले नो ब्याकग्राउन्ड प्रोसेस गरेपछि तपाईँको चाहिँ ब्याकग्राउन्डमा कुनै पनि एपहरू चालु हुँदैन र तपाईँको ह्याङ हुने सम्भावना धेरै कम हुनेछ। यसैले सजिलैसँग आफ्नो मोबाइल ह्याङ भयो वा स्टोरेज फुल भएको चाहिँ सोल्युसन गर्न सक्नुहुनेछ। यस्तै युजफुल भिडियोहरू यस च्यानलमा लिएर आउनेछु, त्यसैले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको भिडियो सानो रहेको थियो। Thanks for watching.